निजी क्षेत्र त्यस्तोको केन्द्रबिन्दुमा हुनुपर्छ र यसलाई हामीले नयाँ चरणको आर्थिक सुधार अभियान भनेका छौँ। आर्थिक रूपान्तरणका लागि निजी क्षेत्र प्रवर्धन विशेष योजना मार्फत सुधार थालिनुपर्छ। यसपटक बजेटको आकार नबढाउनलाई हाम्रो चाहिँ सुझाव छ। बजेटको आकार बढाउँदा राजस्व र आन्तरिक ऋण बढाउनु पर्ने चाप सरकारमा पर्नेछ, जसले निजी क्षेत्रलाई हतोत्साहित र ऋण दायित्व बढ्न जाने हुँदा यसमा विशेष ध्यान दिनुपर्ने हाम्रो आग्रह रहेको चाहिँ छ। राजस्व र खर्चको अनुमान गत वर्षको बजेटमा नभई वास्तविक खर्चको बढीमा 10% बढाई र राजस्व अनुमान गर्नु उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। वित्तीय र मौद्रिक नीति मार्फत लगानी बढाउन सुधारको नीति आवश्यक चाहिँ रहेको चाहिँ छ। लगानी प्रवर्धन दशकको रूपमा वास्तवमा चाहिँ हामीले उद्योग वाणिज्य महासङ्घले चाहिँ लगानी यो दशकको रूपमा राख्नुपर्छ भनेर हामीले सुझाव दिएको चाहिँ थियौँ। त्यसमा कृषिमा चाहिँ को लागि चाहिँ यो लगानी दशक भनेर चाहिँ वास्तवमा चाहिँ यो हिजोको नीति तथा कार्यक्रमले पनि राखिएको चाहिँ छ। र त्यसै गरेर देशको क्रेडिट रेटिङ गर्ने जुन एउटा चाहिँ काम चाहिँ माननीय अर्थमन्त्रीज्यूले कार्यभार सम्हालेपछि वास्तवमा सुरु भएको छ, जुन चिज चाहिँ यसले निकै नै राम्रो एउटा चाहिँ म्यासेज दिन्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहेँ। मन्त्री परिषदबाट पारित जुन यो द्विपक्षीय लगानी जुन बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिँ छ, वास्तवमा यो चाहिँ मन्त्री परिषदबाट पारित गरिसकेपछि अब यसलाई चाहिँ कार्यान्वयनको तहमा चाहिँ सम्बन्धित चाहिँ भन्नाले देशहरूमा चाहिँ लग्नलाई चाहिँ हामी आग्रह गर्दछौँ। सम्भावित लगानीकर्ताहरूलाई चाहिँ वास्तवमा कतिपय चिजहरू यो भिसा शुल्क र भिसाको प्रोसिड्युरको चाहिँ कारणबाट पनि यो एउटा म्यासेज दिने हिसाबमा पनि वास्तवमा यो भिसा र एउटा बहुवर्षीय चाहिँ भिसा उपलब्ध गराउनुपर्छ भन्ने पनि हामी चाहिँ एउटा चाहिँ सुझाव दिन चाहिँ चाहन्छौँ। त्यसै गरेर स्वचालित लगानी स्वीकृति गर्ने व्यवस्थाको प्रभावकारी कानुन र 5 कार्य दिनभित्र व्यवसाय दर्ता गर्ने व्यवस्था हुनुपर्दछ भन्ने हाम्रो चाहिँ सुझाव रहेको छ। भारतीय र चीन र त्यहाँ रहेका बहुराष्ट्रिय कम्पनी लगायत अन्य सम्भावित लगानीकर्ताहरूसँग निरन्तर सम्पर्कको लागि हिजो निजी क्षेत्रमा सम्पर्क सेवा स्थापना गर्नुपर्दछ भन्ने हाम्रो सुझाव रहेको छ। लगानीलाई कूटनीतिक नियोगको मूल्याङ्कनको आधार बनाउनुपर्छ भन्ने चाहिँ हामी राख्न चाहन्छौँ। माननीय अर्थमन्त्रीज्यू, म पनि एउटा चाहिँ देशको चाहिँ वास्तवमा चाहिँ अनररी कन्सल चाहिँ भएको चाहिँ हिसाबले इन्डोनेसियाको वास्तवमा त्यहाँको चाहिँ खास गरेर एम्बेसडरहरूको चाहिँ मूल्याङ्कन चाहिँ गर्दाखेरि त्यो देशको चाहिँ सामान चाहिँ कति एक्सपोर्ट भयो र त्यो देशमा चाहिँ जस्तो इन्भेस्टमेन्ट कति भित्र आयो भन्ने चाहिँ आधारमा वास्तवमा त्यो डिप्लोमेटिक मिसन र डिप्लोमेटिक मिसनमा चाहिँ बस्ने कूटनीतिज्ञहरूको चाहिँ इभ्यालुएसन चाहिँ हुने भएको हुनाले वास्तवमा हामीहरू पनि वास्तवमा त्यो किसिमको एउटा मेकानिजम बनाउन चाहिँ सक्यो भने वास्तवमा त्यसले चाहिँ राम्रो रिजल्ट चाहिँ दिन्छ भन्ने कुरा चाहिँ राख्न चाहिँ चाहन्छु। र हामीहरूको जुन एकल बिन्दु सेवा हाम्रो चाहिँ यो को चाहिँ कुराहरू गरिरहेछौँ, हामीहरूको करिब भन्नाले 14वटा निकाय चाहिँ बस्नुपर्ने रहेछ। यसलाई पनि रियलमा जुन यो एकल बिन्दुको जुन हामीले चाहिँ कुराहरू गरेको छौँ त्यो चाहिँ रियलमै कार्यान्वयन ल्याउने हिसाबले चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। र अर्को एउटा मुलुकभर व्यावसायिक वातावरण चाहिँ निर्माणका साथै व्यवसायको मनोबल बढाउन छरिएर रहेको सानो पुँजीलाई वास्तवमा एकत्रित गरेर जुन एउटा चाहिँ ठुलो परियोजना, कारखाना, टुरिज्म अथवा हाइड्रो पावर लगायत उसमा चाहिँ लगानी गर्ने उद्देश्यले माननीय अर्थमन्त्रीज्यू हामीले चाहिँ एउटा चाहिँ अगाडि सारेको चाहिँ छौँ भने कुनै एउटा दार्चुलाको अथवा दुर्गम जिल्लामा चाहिँ भएको एउटा चाहिँ इन्भेस्टरले भन्नाले चाहिँ जुन एउटा सेभिङ गरेको चाहिँ व्यक्तिले नेपालको चाहिँ सम्भावित चाहिँ जुन अपर्च्युनिटी भएको एरियामा चाहिँ लगानी गर्न चाहिँ सकियोस् भन्ने उद्देश्यको साथ चाहिँ उद्योग वाणिज्य महासङ्घले को चाहिँ पहलमा सबै निजी क्षेत्र, छाता सङ्गठनका निजी क्षेत्रका इन्डिभिजुअलहरूलाई राखेर एउटा चाहिँ पब्लिक लिमिटेड कम्पनी 10 अरबको चाहिँ कम्पनी बनाउने भनेर जुन कुराहरू हामीले अगाडि बढाएको छौँ, मलाई लाग्छ हिजोको नीति तथा कार्यक्रममा पनि केही कुराहरू यसमा समेटिए चाहिँ जस्तो लाग्छ। त्यसको लागि म माननीय अर्थमन्त्रीलाई चाहिँ म धन्यवाद पनि दिन चाहिँ चाहन्छु। र यो खास गरेर अर्को एउटा चाहिँ सुझाव मान्य मन्त्रीज्यू, हाम्रो पोलिटिकल अलिकति स्थायित्व चाहिँ नभएको चाहिँ हिसाबले कतिपय हाम्रो चाहिँ नेपाल सरकारका चाहिँ जिम्मेवार पदमा बस्ने ब्युरोक्रेसीको चाहिँ एकदमै छोटो छोटो समयमा चाहिँ सरुवा हुने चाहिँ गरेको छ। हाम्रो आग्रह के छ भने कमसेकम चाहिँ यो 2 वर्ष जति भन्नाले एउटा चाहिँ विभाग अथवा मन्त्रालयमा चाहिँ बस्ने व्यक्तिहरूको चाहिँ सरुवा भएन भने कमसेकम उहाँहरूले चाहिँ बुझिराखेको कुराहरू जुन एउटा चाहिँ अगाडि बढाउनलाई सजिलो हुने थियो भन्ने कुराहरू पनि म राख्न चाहिँ चाहेँ। हामीले यो भाइबिलिटी ग्याप फन्डको पहिचान गरी त्यसको सुविधा दिने व्यवस्था हुनुपर्छ भनेर भनेको चाहिँ छौँ। त्यसै गरेर हामीले चाहिँ के भनेको चाहिँ छौँ भने यो रकम फिर्ता पाउने जुन एउटा चाहिँ जुन यो कार्यविधि छ, चाहे भन्नाले चाहिँ हाम्रो ट्याक्सको चाहिँ कुराहरू होस् अथवा इन्सेन्टिभको चाहिँ कुरा होस्, त्यो चाहिँ वास्तवमा एउटा चाहिँ सर्टेन टाइम तोकेर चाहिँ ऊ गर्नुपर्छ भन्ने चाहिँ हिसाबको चाहिँ हाम्रो एउटा सुझाव चाहिँ रहेको चाहिँ छ। र अर्को नेपालमा चाहिँ खास गरेर नेपाली उद्यमी कार्यक्रम को चाहिँ रूपमा चाहिँ भन्नाले यो हामीले के कुरा राखेको चाहिँ छौँ भने अहिले जुन एउटा चाहिँ निजी क्षेत्रको मनोबल जुन एउटा चाहिँ कमजोर भएको चाहिँ अवस्था चाहिँ छ, यसलाई चाहिँ बढाउनको लागि चाहिँ हामीले नेपालमा भन्नाले सम्भावना चाहिँ भएका हरेक उद्योग प्रतिष्ठानहरूमा यदि कोही भन्नाले व्यवसायी चाहिँ लाग्छ भने त्यसलाई चाहिँ 100 जनाभन्दा चाहिँ बढी भन्नाले रोजगारी दिने हिसाबको कुनै उद्योग प्रतिष्ठानहरू यदि चाहिँ सञ्चालन चाहिँ गर्छ भने त्यसलाई एकदम प्रायोरिटीका साथ चाहिँ भन्नाले चाहिँ एउटा सरकारको चाहिँ तर्फबाट इन्सेन्टिभ चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र त्यसै गरेर हाम्रा चाहिँ आयात प्रतिस्थापन चाहिँ गर्ने कतिपय उद्योग धन्दाहरू भन्नाले जसलाई हामीले चाहिँ एक्सपोर्टलाई जुन इन्सेन्टिभ चाहिँ दिया जस्तै आयात प्रतिस्थापन चाहिँ गर्ने किसिमका उद्योग प्रतिष्ठानहरू हाम्रो लोकल र मेटेरियलहरू उत्पादन गरेर युज गरेर यदि बनाउने छ भने कमसेकम त्यसको चाहिँ 50% जति चाहिँ वास्तवमा यो त्यो इन्सेन्टिभ चाहिँ तिनीहरूलाई पनि दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ सुझाव चाहिँ रहेको छ। र खास गरेर हामीले यो मैले मान्य अर्थमन्त्रीज्यूलाई म यो प्रिन्ट सबै पनि दिन्छु, मैले पोइन्टमा चाहिँ गर्छु। म यहाँ उपस्थित सबै साथीहरूलाई चाहिँ भन्नाले यो उसबाट चाहिँ भन्नाले किनभने मान्य मन्त्रीज्यूसँग जति धेरै हामी समय लिन सक्छौँ त्यति चाहिँ एउटा चाहिँ बेनिफिट चाहिँ हुने भए हुनाले मैले क्रमशः यो पोइन्टमा मात्र भन्छु, यहाँहरूले चाहिँ यो पावर पोइन्टमा चाहिँ हेर्नुहोला भनेर म चाहिँ लगानी गर्न चाहिँ भन्न चाहिँ चाहेँ। यो मैले अगाडि यो खास गरेर हाम्रो यो नेपाली उत्पादनलाई यो उत्पादनमूलक क्षेत्रको कच्चा पदार्थ चाहिँ मध्ये चाहिँ एउटा बिजुली पनि वास्तवमा चाहिँ हाम्रो कच्चा पदार्थकै रूपमा रहेको छ। यसलाई पनि हामीले चाहिँ यो एउटा निर्धारण गरी कमसेकम 50% चाहिँ छुट दिनुपर्छ भन्ने हाम्रो एउटा सुझाव रहेको छ। त्यसै गरेर यो व्हिलिङ चार्ज चाहिँ तिरेर जस्तो चाहिँ कोही इन्डिपेन्डेन्ट पावर प्रड्युसरले जस्तो चाहिँ सँग चाहिँ डाइरेक्ट सम्पर्क गरेर यदि उद्योग प्रतिष्ठानमा चाहिँ लान सक्ने जुन एउटा व्यवस्था व्हिलिङ चार्ज तिरेर यदि यो व्यवस्था चाहिँ भयो भने यसले चाहिँ धेरै हदसम्म चाहिँ त्यो कस्ट अफ प्रोडक्सनको चाहिँ ऊ चाहिँ घटाउँछ भन्ने कुरा म राख्न चाहन्छु। मान्य अर्थमन्त्रीज्यू, यो पहिलाको पनि बजेटले चाहिँ भन्नाले यो चाहिँ बोलेको चाहिँ छ, तर त्यो कार्यान्वयनमा चाहिँ नभएको हुनाले यसलाई कार्यान्वयनमा ल्याउने हिसाबले चाहिँ वास्तवमा चाहिँ गराउनुपर्छ भन्ने म चाहिँ राख्न चाहिँ चाहेँ। यो अर्को एउटा चाहिँ हामीले यो अर्को एउटा चाहिँ मैले के राख्न चाहिँ चाहेँ भने यो मौद्रिक नीति र चाहिँ खास गरेर यो बजेटको चाहिँ अलिकति तालमेल नमिलेको कारणबाट र यहाँ अघि वास्तवमा चाहिँ केही साथीहरूले मान्य अर्थमन्त्रीज्यू आउनुभन्दा पनि पहिला वास्तवमा चाहिँ यो बजेट र ट्याक्सको कुरा त एउटा छँदैछ, यो मौद्रिक नीति र चाहिँ यो बजेटले अलि मौद्रिक नीति अलिकति खुकुलो चाहिँ हिसाबको चाहिँ बनाउनुपर्छ, ताकि भन्नाले यो एउटा चाहिँ जुन अहिले एउटा चाहिँ अलिकति जुन हिसाबको चाहिँ एकदम सङ्कुचन आएर व्यवसायीहरू एकदमै असिलो अवस्थामा छन् अथवा सरकारको जुन एउटा राजस्व पनि जुन एउटा चाहिँ घटेको छ, यो ओभरअल नै भन्नाले यो इफेक्ट चाहिँ भएको चाहिँ हुनाले यसलाई चाहिँ भन्नाले अलिकति सहज बनाउनलाई मौद्रिक नीति र चाहिँ बजेटको चाहिँ एउटा तालमेल मिलाएर चाहिँ नै जानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ रहेको चाहिँ छ। र त्यसै गरेर हामीले चाहिँ के भनेको चाहिँ थियौँ भने यो लघु घरेलु तथा साना मझौला चाहिँ उद्योगहरू धेरै ठाउँमा चाहिँ दर्ता गर्ने चाहिँ कुराहरू चाहिँ भन्नाले चाहिँ छ अहिलेको चाहिँ उसमा। मलाई लाग्छ हिजोको चाहिँ नीति तथा कार्यक्रमले पनि यो कुराहरू एक ठाउँबाट गर्ने भनेर चाहिँ आएको छ। त्यो चाहिँ त्यो नीति कार्यक्रममा चाहिँ आएको चिजलाई वास्तवमा बजेटले र इम्प्लिमेन्ट चाहिँ गर्ने कुरा पनि यथार्थमा चाहिँ होस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सुझाव चाहिँ रहेको छ मान्य मन्त्रीज्यू। र अर्को एउटा हामीले जुन यो एलडिसी ग्रेजुएसन पछि जुन हामीले जुन एउटा चाहिँ बेनिफिट पाइरहेको चाहिँ चिजहरू चाहिँ जुन लुज गर्नुपर्ने अथवा यो एलडिसी ग्रेजुएसन पछि हामी जुन एउटा चाहिँ तयारी साथ जानुपर्ने चाहिँ कुराहरू छ र त्यसको लागि हाम्रो कतिपय हाम्रो दात्री निकाय र राष्ट्रहरूसँग पनि हामी यसलाई चाहिँ अलिकति भन्नाले यो लागू हुनुभन्दा पहिला जुन हामीले गर्नुपर्ने चिजहरूलाई अलि एग्रेसिभ हिसाबले गराउनुपर्छ भन्ने चाहिँ पनि एउटा चाहिँ सुझाव रहेको छ। र अर्को एउटा मान्य मन्त्रीज्यू, यो जुन खास गरेर जुन यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ यो जुन लोनहरू चाहिँ को कारणबाट लोनहरू जुन अब पहिला अलि धेरै नै लोन गयो भन्ने जुन भनौँ न अब निजी क्षेत्रलाई चाहिँ एउटा चाहिँ भन्नाले अलिकति ब्लेम जस्तो पनि छ। वास्तवमा हामीहरूको चाहिँ यो निजी क्षेत्रको मात्र भन्दा पनि यो पोलिसी मेकर सरकार सबैजनाको चाहिँ केही न केही गुण दोष चाहिँ भएको चाहिँ हिसाबले र यो चाहिँ हामीहरूको चाहिँ आग्रह के हो भने त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरू र सम्बन्धित बरोवरलाई नै एउटा चाहिँ टाइमसम्म चाहिँ हामीले भन्नाले चाहिँ यदि उनीहरूलाई चाहिँ त्यो जिम्मेवारी चाहिँ दियो भने मलाई लाग्छ ब्याङ्कहरूले पनि अहिले राम्रोसँग चाहिँ बुझेको छ मान्य मन्त्रीज्यू, किनभने ब्याङ्कले पनि भन्नाले अब चाहिँ जथाभावी लोन लिनु हुँदो रहन्छ भनेर चाहिँ ब्याङ्कले पनि बुझेको छ र बरोवरले पनि जथाभावी लोन लिनु हुँदो रहन्छ भन्ने पनि बुझेको हुनाले केही समयको लागि एउटा पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्नको लागि ब्याङ्क र बरोवरलाई नै अलिकति जिम्मेवारी चाहिँ बनायो भने मलाई लाग्छ यसले अलिकति जुन एउटा कन्फिडेन्स चाहिँ बिल्डअप हुन्थ्यो भन्ने कुरा म राख्न चाहिँ चाहेँ। र जस्तो यसमा चाहिँ अब हाम्रो जस्तो हामीले रिस्ट्रक्चरको कुराहरू भन्नाले अब पनि भन्नाले हामीले भनि नै राखेको चाहिँ छौँ र यसको सँगै चाहिँ मैले चाहिँ के भन्न चाहेँ भने यो खास गरेर यो हामी निजी क्षेत्रसँगको चाहिँ सहकार्यमा यो इन्क्युबेसन सेन्टरहरू भन्नाले प्रत्येक चाहिँ भन्नाले उसमा प्रदेशमा राख्ने भन्ने चाहिँ जुन हामीले सुझाव पनि दिएको थियौँ, मलाई लाग्छ हिजोको त्यो भन्नाले नीति तथा कार्यक्रमले पनि चाहिँ भन्नाले चाहिँ आएको चाहिँ छ। र अर्को एउटा मान्य मन्त्रीज्यू, हाम्रो चाहिँ एउटा पहिला पनि भनेको चाहिँ छौँ जुन यो लोकल उत्पादन चाहिँ कमसेकम 20% महँगो भयो भने पनि हाम्रो लोकल प्रोडक्टलाई चाहिँ यदि हामी चाहिँ दिने हिसाबको चाहिँ बजेटले व्यवस्था भयो र त्यो रियलमै भन्नाले एउटा चाहिँ कार्यान्वयन चाहिँ हुन चाहिँ सक्यो भने त्यसले एकदमै राम्रो चाहिँ म्यासेज जान्छ भन्ने कुराहरू छ। र अहिले जुन यो स्टार्टअपको कुरा चाहिँ नेपाल सरकारले जुन एउटा चाहिँ प्रायोरिटी चाहिँ दिएको छ, वास्तवमा यो स्टार्टअपको चाहिँ जुन नीति बनाउने कुरा उद्योग वाणिज्य महासङ्घले वास्तवमा चाहिँ सुरुदेखि नै पहल गरेर जुन अहिले स्टार्टअपको चाहिँ नीति चाहिँ आइसकेको छ, मलाई लाग्छ यो क्याबिनेटबाट पनि पास भइसकेको चाहिँ छ। र आउने दिनमा यो चिजहरूलाई पनि अलिकति प्रायोरिटी चाहिँ दिएर यसमा चाहिँ भएको कुराहरूलाई रियलमा इम्प्लिमेन्ट चाहिँ गर्नको लागि चाहिँ भन्नाले यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। यो चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घले धेरै पहिलादेखि चाहिँ यो पहल गरेको थियो, त्यसको रिजल्ट चाहिँ आएको चाहिँ छ। म यहाँ उद्योग वाणिज्य महासङ्घका सबै साथीहरूलाई म चाहिँ यसको ओनरसिप भनौँ, यसको चाहिँ स्वामित्व वास्तवमा हामीहरूले सुरु गरेका काम जुन आयो वास्तवमा त्यसको लागि म यहाँहरूलाई धन्यवाद पनि दिन चाहेँ साथीहरू सबैजनालाई। र हामीले अहिले यो जुन आइटीको चाहिँ कुरा चाहिँ छ मान्य मन्ज्यू, वास्तवमा यो आइटीको चाहिँ धेरै नै सम्भावना चाहिँ छ र यो हामीले यो आइटीको चाहिँ जुन एउटा चाहिँ हामीले यो इन्सेन्टिभ छ, हामीले यसलाई चाहिँ अलिकति भन्नाले चाहिँ यसलाई चाहिँ इन्करेज गऱ्यौँ भने यसले चाहिँ ठुलो मात्रामा चाहिँ विदेशी मुद्रा चाहिँ भित्राउन सक्ने सम्भावना चाहिँ रहेको कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। र यो एउटा यो जुन प्राइभेट इक्विटी र यो भेन्चर क्यापिटलको व्यवसायलाई चाहिँ खास गरेर यो लगानी कोष सरहको कर तथा अन्य सुविधा चाहिँ प्रदान चाहिँ गर्नको लागि हामीले चाहिँ सुझाव दिएको छौँ मान्य मन्ज्यू। यसले चाहिँ वास्तवमा यो क्यापिटल फर्मेसनमा चाहिँ धेरै ठुलो चाहिँ भन्नाले चाहिँ यो ऊ चाहिँ राख्ने चाहिँ छ, मैले यो यहाँ राख्न चाहिँ चाहेँ। र खास गरेर हामीले यो वास्तवमा हिजोको नीति तथा कार्यक्रममा पनि आएको चाहिँ छ, हामीले यो सूचना प्रविधिलाई वास्तवमा चाहिँ र पर्यटन लगायत कतिपय जुन यो जुन क्षेत्रहरू छ, जुन चिज चाहिँ सरकारले चाहिँ पूर्वाधारहरू चाहिँ मात्रै चाहिँ तयार गरिदियो भने निजी क्षेत्रले धेरै चिजहरू गर्न सक्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। र अर्को एउटा मान्य मन्त्रीज्यू, यो पनि भन्नाले मैले राख्न चाहेँ, यो जस्तो सिटिबिटी अन्तर्गतका चाहिँ कतिपय चाहिँ कलेजहरू वास्तवमा चाहिँ बन्द भएको चाहिँ अवस्था छ, जुन यो मेडिकल काउन्सिल एन कि एउटा चाहिँ त्यो एनको कारणबाट वास्तवमा धेरै चाहिँ ऊ चाहिँ भएको छ मान्य मन्त्रीज्यू। यो चिजहरूलाई पनि यो बजेटले चाहिँ अलिकति जुन एउटा हाम्रो स्किल मेन पावर तयार गर्ने, रोजगारी सिर्जना गर्ने जुन सरकारको नीति कार्यक्रम र यो बजेटले पनि चाहिँ गर्छ, यसलाई चाहिँ बजेटले नै एड्रेस गर्नुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहेँ। यहाँ चाहिँ हामीले खास गरेर चाहिँ यो हिल स्टेसन डेभलप चाहिँ गर्ने र हाम्रो खास गरेर चाहिँ छिमेकीहरू देशहरूबाट चाहिँ आउने जुन पर्यटकहरूलाई चाहिँ यो म्यारिज इभेन्टहरूदेखि लिएर चाहिँ सभा सम्मेलन गर्ने भन्ने हिसाबको जुन हामीले चाहिँ ऊ चाहिँ राखेको चाहिँ थियौँ, त्यसमा टाकुरा प्रवर्धन चाहिँ भन्ने हिसाबले वास्तवमा चाहिँ पर्यटन चाहिँ गरेर छ, जुन चिज एकदमै स्वागत योग्य छ। वास्तवमा यो हामीले उद्योग वाणिज्य महासङ्घले दिएको भन्नाले सुझावहरू जुन चाहिँ यहाँहरूले चाहिँ ऊ चाहिँ गरिदिनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मैले मान्य मन्त्रीलाई यो रिटर्न पनि दिने भए हुनाले मैले यहाँहरूले चाहिँ पोइन्टमा हेर्नुहोला र धेरैभन्दा धेरै हाम्रो चाहिँ फ्लोरबाट चाहिँ सुझाव आउने हुनाले मैले सबै चाहिँ पढ्न चाहिँ गइराखेको चाहिँ छैन। र मान्य मन्त्रीज्यू, जस्तो यो कृषिको इकोसिस्टमको चाहिँ कुरा गर्दाखेरि वास्तवमा हिजोको भन्नाले चाहिँ नीति तथा कार्यक्रममा पनि वास्तवमा उद्योग वाणिज्य महासङ्घले चाहिँ दिएको धेरै जसो चाहिँ सुझावहरू चाहिँ भन्नाले त्यसमा समेटिएको छ। हाम्रो चाहिँ आग्रह के छ भने त्यो नीति तथा कार्यक्रममा चाहिँ आएको जुन चिजहरू चाहिँ अनुसार चाहिँ बजेट आओस् र बजेट अनुसारको चाहिँ भन्नाले चाहिँ कार्यान्वयन पनि होस् भन्ने चाहिँ हाम्रो मैले यहाँ चाहिँ राख्न चाहेँ। जस्तो हामीहरूले भन्दै गरेको चाहिँ छौँ, वास्तवमा म यहाँहरूलाई भन्न पनि चाहन्छु साथीहरूलाई, जुन यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिँ यो कसरी यो धेरै पहिलादेखि चाहिँ ऊ चाहिँ गरेको चाहिँ थियो। हाम्रो मिडल इस्टको 4जना चाहिँ एम्बेसडरहरूलाई मैले एउटा चाहिँ डिनरमा चाहिँ बोलाएर चाहिँ उहाँहरूसँग नेपालमा लगानी ल्याउनु पर्यो भन्ने हिसाबले चाहिँ कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू यदि नेपाल सरकारले यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट तपाईँहरू पास गर्नुहोस्, त्यो भएपछि अनि हामी सुरु गर्छौँ भनेर वास्तवमा चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो। र त्यसपछि सुरु गरेर वास्तवमा यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट बनाउँ अथवा यो लगानी सम्मेलनको भन्दा पहिला अथवा त्यही दिनै जुन 8वटा कानुनहरू चेन्ज भए, वास्तवमा त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घको एकदम सक्रिय भन्नाले चाहिँ सहभागितामा हर कमसेकम 20औँ पटक चाहिँ भन्नाले हामीहरू कहिलेकाहीँ मन्त्रीज्यूहरूसँग झगडा पनि गऱ्यौँ हामी। र भन्नाले हामीले यो चाहिँ वास्तवमा चाहिँ जुन अगाडि बढ्यो यसलाई चाहिँ वास्तवमा चाहिँ यो अनुसार चाहिँ हाम्रो ऊ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। र यसमा हामीले जस्तो निर्यातको चाहिँ कुरो भन्नाले अब हामीले यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिँ जुन टेम्प्लेट चाहिँ पास भएको छ त्यो चाहिँ कन्ट्री स्पेसिफिक हिसाबले हुनेछ। जस्तो अब भनौँ न एउटा हाम्रो यो रोजगारीको लागि श्रम रोजगारको चाहिँ बजार चाहिँ छ भने र त्यहाँको चाहिँ इन्भेस्टमेन्टको छ भने त्यो चाहिँ त्यो अनुसारको चाहिँ भन्नाले कन्ट्री स्पेसिफिक हिसाबले चाहिँ हुन्छ। त्यसै गरेर जस्तो एक्सपोर्टको चाहिँ कुरा गर्दाखेरि कतिपय हाम्रा चाहिँ एक्सपोर्ट आइटमहरू जस्तो गार्मेन्टदेखि लिएर ह्यान्डिक्राफ्टहरूदेखि लिएर हाम्रो नेपाली चाहिँ ऊ चाहिँ छ, त्यो चिजहरूलाई पनि हाम्रो कन्ट्री स्पेसिफिक हिसाबले हामीले चाहिँ भन्नाले चाहिँ गराउनु पर्ने भन्ने चाहिँ हाम्रो रहेको छ। र हाम्रा कतिपय चाहिँ रुग्ण उद्योगहरूको पनि भन्नाले ऊ गरेको चाहिँ अवस्था छ मान्य अर्थमन्त्रीज्यू, त्यसलाई पनि हामी चाहिँ अगाडि एउटा चाहिँ फेसिलिटी दिएर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ हामीहरूले चाहिँ सुझाव चाहिँ रहेको छ। र हामीले यो खास मिडल इस्टको कुरा गर्दाखेरि खेतदेखि खाडीसम्म भन्ने यहाँको चाहिँ एग्री भन्नाले खास गरेर कृषि उपजहरूलाई चाहिँ लग्ने हिसाबको हामीले चाहिँ गरेको छौँ। नेपालमा जस्तो पानीकै चाहिँ कुराहरू भनौँ न एक्सपोर्ट गर्न सक्ने चाहिँ कुराहरू छ, त्यो पनि हामी चाहिँ भन्नाले चाहिँ गरेको चाहिँ छौँ। त्यसै गरेर हाम्रो यो हामीले करार खेतीको कुराहरू भन्नाले चाहिँ जुनको कुराहरू चाहिँ वास्तवमा हामी चाहिँ सुझाव चाहिँ मान्य अर्थमन्त्रीलाई यो हामी योभन्दा पहिला पनि हामीले चाहिँ गरिसकेको छौँ, त्यो राख्न चाह्यौँ। मलाई लाग्छ केही कुराहरू हिजोको नीति तथा कार्यक्रमले पनि भन्नाले चाहिँ आएको चाहिँ छ। र अर्को एउटा जुन एउटा निर्यातलाई चाहिँ प्रवर्धन चाहिँ गर्ने हिसाबले अलि विशेष किसिमको चाहिँ भन्नाले पहल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ। हामी जस्तो आइसिबीमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ जुन एउटा चाहिँ प्रयोगशाला चाहिँ भन्नाले स्थापना गरिनुपर्छ भनेर हामीले धेरै पहिलादेखि चाहिँ भनेर चाहिँ भनिराखेको चाहिँ छौँ। त्यसै गरेर मुख्य सबै भन्सार नाकाहरूमा एकीकृत जाँच चौकी आइसिबी स्थापना गरिनुपर्दछ भनेर भनेको चाहिँ छौँ। र यो निर्यातको इन्सेन्टिभ चाहिँ कुरा गर्दाखेरि मान्य मन्त्रीज्यू, निर्यातको इन्सेन्टिभ दिने भनेको छ, तर त्यो चाहिँ भन्नाले तुरुन्त मेटेरियलाइज भएको छैन। यो चाहिँ कमसेकम 35 दिनभित्रमा हाम्रो सुझाव चाहिँ के छ भने 35 दिनभित्रमा भन्नाले त्यो चाहिँ इन्सेन्टिभ चाहिँ खातामा आउने हिसाबले चाहिँ एउटा चाहिँ गर्न चाहिँ सकियो भने त्यसले चाहिँ एउटा चाहिँ राम्रो भन्नाले इन्करेज चाहिँ गर्छ भन्ने चाहिँ रहेको छ। त्यसै गरेर हामी चाहिँ निर्यात क्रेडिट इन्सुरेन्सको चाहिँ कुराहरू गरेको चाहिँ छौँ। र यो अब भन्नाले कतिपय निर्यात कर्जाहरूलाई चाहिँ अलि सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ छ। र यो एउटा चाहिँ हामीले यो सबै भन्सारमा चाहिँ नयाँ आधुनिक एउटा चाहिँ एक्सरेको पनि वास्तवमा चाहिँ मेसिन चाहिँ नभएको हिसाबले धेरै चाहिँ ऊ चाहिँ भइरहेको छ, त्यो पनि हामी ऊ चाहिँ गराउन चाहिँ चाह्यौँ। र अर्को एउटा मान्य मन्त्रीज्यू, वास्तवमा अघिल्लो चाहिँ वर्षको चाहिँ बजेटले जुन यो खास गरेर यो ढुवानी सेवामा बाबत चाहिँ 2.5% हिसाबमा चाहिँ स्रोतमा कट्टी गर्ने टिडिएसको जुन ऊ चाहिँ गरेको छ, यसले चाहिँ वास्तवमा धेरै नै एउटा अन्यल चाहिँ भएको चाहिँ छ। र त्यसै गरेर यो ट्राभलको चाहिँ ट्राभल एजेन्सीमा ले इस्यु गर्ने टिकटमा को पनि भन्नाले चाहिँ इस्युहरू छ, यो चिजहरू चाहिँ वास्तवमा हटाउनुपर्छ भन्ने चाहिँ रहेको छ।
र अर्को मलाई लाग्छ माननीय अर्थमन्त्रीज्यू सायद ऊर्जामा भएको बेलामा चाहिँ हो कि मलाई ठ्याक्कै डेट याद भएन, यो जुन खास गरेर चाहिँ यो विद्युत उत्पादन गर्ने चाहिँ कम्पनीहरूलाई चाहिँ यो 2072 सालमा चाहिँ 10 वर्षको चाहिँ सुविधा चाहिँ दिएको थियो मान्य मन्त्रीज्यू, र त्यो चाहिँ 82मा सकिँदैछ। हामीले अहिले चाहिँ त्यो जुन फेसिलिटी चाहिँ छ, अहिले हामीले भर्खरै इन्डियासँग पनि हामीले जुन 10,000 मेगावाटको चाहिँ जुन एउटा विद्युत एग्रिमेन्ट चाहिँ जुन एक्सपोर्ट गर्ने जुन गरेको चाहिँ छौँ, त्यसले गर्दा मेरो चाहिँ उद्योग वाणिज्य महासङ्घको र भन्नाले सारा यो व्यवसायीहरूको पनि के छ भने कमसेकम यो फेसिलिटीहरू एटलिस्ट अर्को 5 वर्षलाई चाहिँ हामी चाहिँ भन्नाले त्यो जुन 72 सालमा चाहिँ दिएको फेसिलिटीलाई चाहिँ कमसेकम 87सम्म चाहिँ गरिदिउँ, ताकि यो इन्डियाको जुन डिमान्ड चाहिँ छ हजुरको यो जुन 10 वर्षमा चाहिँ जुन 10,000 मेगावाट भनेको त्यसले चाहिँ ऊ चाहिँ गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। र त्यसै गरेर अर्को एउटा चाहिँ मान्य अर्थमन्त्रीज्यू, वास्तवमा यो प्रसारण लाइनको र कतिपय चाहिँ चिजहरू हुन त यो अघिल्लो बजेटले पनि चाहिँ उ गरे जस्तो लाग्छ, यो निजी क्षेत्रलाई नै इन्भल्भ चाहिँ गराउने हिसाबले यो जस्तो भनौँ न यो जुन अब ट्रान्समिसन लाइनको चाहिँ कुराहरू चाहिँ भयो र विद्युत चाहिँ व्यापार चाहिँ गर्ने चाहिँ कुराहरू वास्तवमा यो बिचमा करिब करिब भइ पनि सकेको थियो कि जस्तो लाग्छ, फेरि बिचमा रोकिएको अवस्था छ। यो चिजहरू पनि भयो भने यो क्षेत्रमा अलिकति इन्करेज हुनसक्छ भनेर म राख्न चाहिँ चाहेँ। र अर्को एउटा चाहिँ मान्य अर्थमन्त्रीज्यू, अहिले जुन यो भन्नाले हाम्रो जुन एउटा चाहिँ हाम्रो एक्सपोर्ट कम भइराखेको अवस्थामा चाहिँ यो धेरै नै भन्नाले हामीले मलाई लाग्छ मान्य मन्त्रीज्यूको चाहिँ मलाई लाग्छ यो डिसिजन चाहिँ अब केही अब जस्तो अब भन्नाले पपुलर हुन पनि सक्छ नहुन पनि सक्छ, जुन हाम्रो खनिज जन्य जुन पदार्थ चाहिँ छ त्यो नदीजन्य वास्तवमा त्यसलाई चाहिँ एक्सपोर्टलाई चाहिँ भन्नाले यो बजेटले एकदम क्लियर चाहिँ गराउनुपर्छ भन्ने चाहिँ म राख्न चाहिँ चाहन्छु। मान्य मन्त्रीज्यू, जस्तो हामी यो बाहिरतिर हेटौडाबाट चाहिँ जस्तो यो वीरगन्ज चाहिँ गयौँ भने त्यो नदीमा चाहिँ जुन बगाएर ल्याएको त्यो खनिज जन्य चाहिँ जुन गिटी बालुवा जुन छ त्यसले चाहिँ बाटो माथि आएर पुरै चाहिँ भन्नाले बाढीले त्यो पुर्ने अवस्था भयो र त्यो चाहिँ युज गर्न पाइएको चाहिँ छैन। र मलाई लाग्छ योभन्दा अगाडि कि त्योभन्दा पहिलाको चाहिँ बजेटमा वास्तवमा राखेर पनि वास्तवमा उद्योग वाणिज्य महासङ्घले सुझाव पनि दिएको थियो, त्यसलाई चाहिँ पछि अब केही भन्नाले विरोध भएको चाहिँ हिसाबले त्यो चाहिँ भन्नाले अगाडि बढ्न सकेन। म उद्योग वाणिज्य महासङ्घको तर्फबाट स्ट्रङली के राख्न चाहिँ चाहन्छु भने मान्य मन्त्रीज्यू, यो चाहिँ दिनुपर्छ। हामी यो एउटा त हाम्रो चाहिँ जुन त्यो नदीबाट माथि आएर जुन बाढीको पनि पीडित हुने चाहिँ सम्भावना चाहिँ छ भने अर्को चाहिँ हामीले यदि हामीसँग भएको चिजहरू नै एक्सपोर्ट चाहिँ यदि गरिएन भने वास्तवमा जस्तो भनौँ न अब मिडल इस्टमा त्यहाँबाट चाहिँ जुन भएको चाहिँ यदि त्यो पेट्रोलियम प्रोडक्ट चाहिँ एक्सपोर्ट चाहिँ गरेकै कारणबाट त्यति धनी भयो, यदि त्यो चिज चाहिँ नगर्ने चाहिँ हो भने वास्तवमा हामीहरू चाहिँ यत्रो सम्भावनाको चाहिँ चिजहरूलाई पनि यो गर्न चाहिँ सकिँदैन। त्यसले गर्दा यो बजेटले स्ट्रङली यसलाई चाहिँ एकदम क्लियर कट हिसाबले चाहिँ अगाडि जाने हिसाबले, तर वातावरण नबिगारिकन EIA लगायत सबै प्रक्रियाहरू पुरा गरेर यो चाहिँ जानुपर्छ भनेर चाहिँ म राख्न चाहिँ चाहेँ। र त्यसै गरेर अब यो म चाहिँ के राख्न चाहिँ चाहेँ भने जस्तो यो सायद अब यो सिमेन्टको चाहिँ मान्य मन्त्रीज्यू, हामी चाहिँ जति पनि भन्नाले खपत भएको छ एक्सपोर्ट पनि सुरु गरेको छौँ। हामी त के चाहन्छौँ भने वास्तवमा त्यो हाम्रो बाटो पनि अब चाहिँ ढलान गरेरै चाहिँ गराउने हो कि ताकि त्यो बढी भन्नाले चाहिँ युज हुन सकोस् भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहेँ। र अर्को एउटा भन्नाले यो हाम्रो जुन एयरपोर्ट चाहिँ जुन चाहिँ उ गरेको छ मान्य मन्त्रीज्यू, यो दुईवटा एयरपोर्ट बन्यो तर युटिलाइज चाहिँ भएको चाहिँ छैन। र हामी जस्तो यो निजगढको चाहिँ एयरपोर्टको पनि चाहिँ कुरा गर्दैछौँ, यसलाई कतै टाइअप चाहिँ गरेर भन्नाले यो निजगढको चाहिँ ऊ बनाउनलाई हुनसक्छ, यो निजी क्षेत्रलाई चाहिँ लिएर यो त जोइन्टली अगाडि बढ्ने हिसाब एउटा चाहिँ छ भने सँगसँगै यो भइराखेको चाहिँ एयरपोर्टलाई चाहिँ अपरेसनमा ल्याउनलाई चाहिँ कहाँ कहाँ भन्नाले कुन कुन निकायसँग चाहिँ गर्नुपर्ने हो, यसलाई एग्रेसिभ हिसाबले चाहिँ अगाडि लग्नुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहेँ। यो अहिले एउटा चाहिँ मान्य अर्थमन्त्रीज्यू, यो जुन भ्याटको दर छ, भ्याटको दरको चाहिँ कुरा गर्दाखेरि यो 10%बाट 13% चाहिँ बनाएको चाहिँ छ भन्नाले त्यो उसको बेलामा अब यसलाई चाहिँ अब एकैचोटि गर्दाखेरि सायद अब ठुलो इम्प्याक्ट आउँछ भन्ने पनि चाहिँ होला भन्नाले राजस्वको हिसाबले यसलाई चाहिँ क्रमशः भन्नाले यसलाई चाहिँ जस्तो त्यो 3%लाई क्रमशः यसलाई चाहिँ पहिलाको चाहिँ अवस्थामा चाहिँ ल्याउने हो कि भन्ने कुरा पनि म एउटा चाहिँ राख्न चाहिँ चाहेँ।
त्यसै गरेर यो हाम्रो जुन एउटा चाहिँ हाम्रो भन्सार प्रशासनको चाहिँ कुराहरूमा चाहिँ भन्नाले चाहिँ सुधार गर्ने चाहिँ कुराहरू चाहिँ छ। म मान्य मन्त्रीज्यूलाई म यो रिटर्नमै चाहिँ भन्नाले चाहिँ दिन चाहिँ चाहन्छु। र त्यसै गरेर हाम्रो यो अलिकति जुन बोर्डरमा चाहिँ भन्नाले कतिपय चाहिँ चोरी निकासीको कारणबाट सरकारले राजस्व पनि भन्नाले चाहिँ ऊ चाहिँ गरेको छ, लुज गरेको चाहिँ छ भने हाम्रो व्यावसायिक एक्टिभिटी गर्ने व्यवसायी साथीहरूको पनि चाहिँ ऊ चाहिँ जुन व्यवसाय चाहिँ हुन सकेको छैन एउटा सिस्टममा काम गर्नेहरूको लागि, त्यसको लागि चाहिँ भन्नाले यो जुन बोर्डरमा चाहिँ बोर्डर एउटा चाहिँ भन्नाले अब त्यो कुनै युनिट चाहिँ बनाएर स्ट्रङली चाहिँ गराउनुपर्छ भन्ने चाहिँ वास्तवमा चाहिँ रहेको चाहिँ छ। र त्यसै गरेर हाम्रो यो जस्तो हाम्रो अहिले यो सबै यो एसेम्ब्ली चाहिँ उद्योगहरूले चाहिँ जुन आयात गर्ने जुन यो विद्युतीय सामानहरूको चाहिँ उसमा चाहिँ मोटरसाइकल, स्कुटर, रिक्सा लगायतको चाहिँ पाट पूर्जा पैठारी गर्दा भन्सार महसुलमा 75% चाहिँ छुट दिनुपर्छ भन्ने चाहिँ छ भने नेपालमा एसेम्बल हुने अन्य गाडीहरूमा चाहिँ भन्सार महसुलमा 50% छुट तथा अन्तशुल्कमा 50% छुट हुनुपर्नेछ भनेर भनेको छ। अहिलेको अवस्था चाहिँ के छ भने 25 र 50% चाहिँ छ। यसलाई चाहिँ 25लाई 50 र 50 चाहिँ भन्नाले एज it is गर्ने भन्ने एउटा चाहिँ सुझाव चाहिँ रहेको चाहिँ छ। र अर्को एउटा यो मलाई लाग्छ मान्य अर्थमन्त्रीज्यू, यो सबै व्यवसायीको मात्र नभएर सबै पोलिटिसियनहरू, सबै भन्नाले चाहिँ ब्युरोक्रेसीहरू, सबै नेपालीहरूको लागि एउटा अहिले जुन यो भनौँ न यो सम्पत्तिको चाहिँ स्रोतको चाहिँ कुरा छ, त्यसले चाहिँ वास्तवमा चाहिँ सबैजनालाई अलिकति भन्नाले ऊ चाहिँ बनाएको छ। त्यसले गर्दाखेरि यो सम्पत्तिको अभिलेखीकरण चाहिँ गर्ने कुरा चाहिँ वास्तवमा यो बजेटले यदि चाहिँ गरिदियो चाहिँ भने यसले चाहिँ धेरै चिजहरू चाहिँ भन्नाले एड्रेस गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। र अर्को एउटा जुन एउटा यो जुन आयकरको चाहिँ जुन इन्डिभिजुअल आयकरको चाहिँ अहिले चाहिँ करिब 39% जति चाहिँ त्यो भन्नाले चाहिँ तिर्नु परेको अवस्था चाहिँ छ। अब यसलाई चाहिँ हाम्रो 30% जतिमा चाहिँ भन्नाले ल्याउनु पर्यो भन्ने चाहिँ वास्तवमा हामीहरूको सुझाव चाहिँ रहेको चाहिँ छ भने अर्को एउटा जुन बैंक तथा वित्तीय संस्थाहरूदेखि लिएर अब भनौँ न यो डिफ्रेन्ट म्यानुफ्याक्चरिङदेखि लिएर यो चाहिँ भन्नाले यो भनौँ न यो धेरै चिजहरूको चाहिँ जुन यो ट्याक्सको जुन स्ल्याब छ 25% र चाहिँ 30%, कतिपयमा चाहिँ 25% छ, कतिमा 30, यो चाहिँ एउटै हिसाबको चाहिँ बनाउने हो कि भन्ने चाहिँ हाम्रो चाहिँ सुझाव रहेको छ। अर्को एउटा मान्य अर्थमन्त्रीज्यू, जुन हामीले चाहिँ लगानीलाई इन्करेज गर्ने चाहिँ हिसाबमा 40% भन्दा बढी जुन डिभिडेन्ड चाहिँ उसले रिइन्भेस्ट चाहिँ गर्छ भने त्यसमा चाहिँ ट्याक्सको चाहिँ भन्नाले चाहिँ बेनिफिट दिनुपर्छ भन्ने चाहिँ हामी चाहिँ एउटा सुझाव चाहिँ रहेको छ। यसले चाहिँ साँच्चै यो इन्भेस्टमेन्टलाई चाहिँ एकदमै इन्करेज गर्छ भन्ने छ। र अर्को एउटा चाहिँ मान्य अर्थमन्त्रीज्यू, यो जुन गत वर्ष चाहिँ योभन्दा जुन यो आर्थिक ऐनको दफा 27 ले जुन मर्जर तथा एक्विजिसनको चाहिँ कुराहरू जुन फेसिलिटी चाहिँ दिएको चाहिँ थियो, त्यो चिजहरूले वास्तवमा चाहिँ अब यसलाई के भन्ने, त्यसको कारणबाट जुन अहिले जुन भूत प्रभावी कानुनको कारणबाट जुन यो मर्जर एक्विजिसनमा दिएको जुन फेसिलिटीहरू पछि आउने चाहिँ बजेटले जुन चाहिँ काट्यो, यसका चाहिँ सम्बन्धित चाहिँ इस्युहरू सबै चाहिँ एउटा चाहिँ क्लियर गर्ने हिसाबको एउटा चाहिँ बजेटले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। र अर्को एउटा यो विस्तृत लेखा परीक्षणको चाहिँ जस्तो अहिले 4 वर्षको छ मान्य अर्थमन्त्रीज्यू, यसलाई चाहिँ 4 वर्षको ठाउँमा चाहिँ 2 वर्ष चाहिँ भयो भने र यो जुन अब भनौँ न अब जरिवानाहरू चाहिँ अथवा सर्ट आउट चाहिँ भयो भने पनि 2 वर्षमै चाहिँ करेक्सन चाहिँ हुँदाखेरि यसले चाहिँ राम्रो चाहिँ एउटा चाहिँ म्यासेज जान्छ भन्ने कुरा चाहिँ रहेको छ। र अर्को एउटा मलाई लाग्छ सबै उद्योगी व्यवसायीहरूको सबै व्यवसायीहरूको चाहिँ के छ भन्दा यो जुन हाम्रो आन्तरिक राजस्व विभाग अन्तर्गतका चाहिँ कार्यालय र अन्तर्गतका चाहिँ अफिसरहरूको चाहिँ इभ्यालुएसन गरेको चाहिँ चिज चाहिँ पुनरावलोकन पनि आन्तरिक राजस्वको डिजीलाई चाहिँ गर्ने चाहिँ छ। मान्य अर्थमन्त्रीज्यू, मैले यो अलिकति यो सिरियसै भावना मैले ध्यान आकर्षण गराउन चाहेँ हजुरको। जस्तो यो पुनरावलोकन चाहिँ गर्ने चाहिँ आन्तरिक राजस्व अन्तर्गतकै कर्मचारीहरू र अन्तर्गतकै कार्यालयले गरेको चिज चाहिँ उहाँलाई नै पुनरावलोकन गर्नुपर्ने चाहिँ छ। त्यो कारणले चाहिँ उहाँहरूले गरेको चाहिँ डिसिजन पुनरावलोकन नभएको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्न चाहन्छु भने अर्थ मन्त्रालयमै एकजना चाहिँ सहसचिवको चाहिँ डेस्कमा सक्यो भने निजी क्षेत्रको पनि एउटा चाहिँ भन्नाले प्रतिनिधित्व सहित चाहिँ भयो भने मान्य अर्थमन्त्रीज्यू, त्यो जुन तलबाट चाहिँ जुन गलत हिसाबको त नभनौँ अथवा जुन डिसिजन चाहिँ नहुनुपर्ने चाहिँ डिसिजन हुन्थ्यो, त्यो चिज चाहिँ करेक्सन चाहिँ हुन सक्ने हुनाले र आम व्यवसायीहरूको एउटा चाहिँ साँच्चै एउटा चाहिँ मनोबल चाहिँ बढ्ने पनि चाहिँ हुनसक्छ। यो फेरि कुनै एउटा चाहिँ ट्याक्स उठ्ने कुराहरू ट्याक्स कम हुने पनि छैन, यो चाहिँ सबै व्यवसायीहरूको एउटा चाहिँ मनोबल बढाउने चाहिँ उद्देश्यले पनि भए हुनाले यसमा मैले राख्न चाहिँ चाहेँ। त्यसै गरेर र अर्को एउटा मान्य अर्थमन्त्रीज्यू, जस्तो यो आर्थिक कसुरमा फौजदारी कसुर सरह जेल सजाय जुन चाहिँ छ, अब यो के भन्छ हामी पहिला थुन्ने अनि चाहिँ सुन्ने हिसाबको यो चिजहरू पनि भन्नाले चाहिँ हुनु हुँदैन भन्ने चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र अर्को एउटा जुन यो उधारो उठाउने जुन एउटा चाहिँ उठाउने जुन सम्बन्धी कानुन पनि ल्याउनु पर्ने हो कि त्यसले चाहिँ वास्तवमा यो अरू ठाउँमा चाहिँ छ, हामी कहाँ चाहिँ यो चिजहरू छैन, यो चाहिँ पनि म एउटा चाहिँ राख्न चाहिँ चाहेँ। र अर्को एउटा मैले एउटा चाहिँ यो यसैलाई नै बेस गरेर मैले एउटा चाहिँ म यो पुरै पढ्न चाहिँ गएँ मान्य अर्थमन्त्रीज्यू। आर्थिक तथा व्यावसायिक क्षेत्रमा छरिएर रहेका कानुन तथा संस्थागत संरचना, त्यस्तो कानुनमा रहेको प्रशासनिक, देवानी र फौजदारी विषयको आवश्यकता र प्रयोगको सीमा एकै प्रकृतिका वा सम्बद्ध रहेका कसुरमा फरक फरक अनुसन्धानकारी निकायहरू भएका कारणले फरक फरक समयमा फौजदारी कानुन र उपकरणको प्रयोगको औचित्य न्यायसङ्गत र त्यस्ता व्यवस्थाका कारण सरकारी तथा निजी क्षेत्रले भोगेको समस्याहरूको दीर्घकालीन निदान गर्न राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मान्यताको आधार अध्ययन गरी आर्थिक तथा व्यावसायिक क्षेत्रमा हुने अपराधको यथासम्भव एकै निकायबाट वा एकै पटक अनुसन्धान हुने कानुनी व्यवस्थाको सुरुवात चाहिँ हुनुपर्छ भनेर मैले चाहिँ राख्न चाहिँ चाहेँ। यो भनेको चाहिँ के भने जस्तो निजी क्षेत्रको चाहिँ एउटा चिज निजी क्षेत्रलाई चाहिँ हेर्ने धेरै ओभरसाइट एजेन्सीहरू चाहिँ भएको कारणबाट वास्तवमा चाहिँ यो सरकारलाई र विभिन्न निकायहरूलाई पनि असिन्टो परेको चाहिँ छ। त्यो चिजहरूलाई एउटा क्लियर हिसाबले भनौँ न यो फौजदारी र देवानीको चाहिँ जुन आर्थिक चाहिँ ऊ चाहिँ छ यो चाहिँ छुटाउनुपर्छ भन्ने हिसाबले मैले यहाँ चाहिँ राख्न चाहेँ मान्य अर्थमन्त्रीज्यू। र अहिले हाम्रो जस्तो यो धितोपत्र बोर्डमा सूचीकरण भएको निकायको धितोको निसर्गबाट जुन यो पनि यो मर्जर एक्विजिसनकै उसबाट चाहिँ आएको जस्तो लाग्छ होइन अम्बिका सर, यो चाहिँ भने यो कारोबारको चाहिँ हिसाबमा हकमा धितोपत्र विनिमय बजारको कार्य गर्ने निकायको बासिन्दा प्राकृतिक व्यक्तिको हकमा 365 दिनभन्दा बढी अवधि स्वामित्वमा रहेको हितको लाभ रकमको 5% र 365 दिन वा सोभन्दा कम अवधि स्वामित्वमा रहेको हितको लाभ रकमको 7.5% असुल गर्नुपर्ने व्यवस्था भएकोमा सो व्यवस्थालाई संशोधन गरी सो कर अग्रिम कर नभई अन्तिम कर कट्टी गरी हुने कानुनी व्यवस्था गर्नुपर्छ भन्ने त्यो टोटलमा चाहिँ फाइदा छ भने चाहिँ ट्याक्स तिर्ने, फाइदा छैन भने चाहिँ ऊ चाहिँ हुनु हुँदैन भन्ने यो चाहिँ रहेको छ। त्यस्तै कुनै प्रकृतिको व्यक्तिको जग्गा वा निज भवन निसर्ग बापत भएको पुँजीगत लाभका मालपोत कार्यालय र स्टेसनका बखत निसर्ग भएको गैर व्यावसायिक करयोग्य सम्पत्ति जग्गा तथा भवनको स्वामित्व 5 वर्ष वा सोभन्दा बढी भएको छ भने 5% दरले र 5 वर्षभन्दा कम भएको छ भने 7.5% दरले अग्रिम कर असुल गर्नुपर्ने व्यवस्थालाई अग्रिम कर नभई उक्त कर अग्रिम कर कट्टी हुने कानुनी व्यवस्था गर्नुपर्छ भनेर चाहिँ राख्न चाहिँ चाहेँ। र यो चाहिँ खास गरेर यो चाहिँ अर्को एउटा यो दफा 47 क 4 को उपदफा 1 अनुसार चाहिँ गाभी निसर्ग भएको चाहिँ निकायमा कायम रहेका सेयरधनीहरूले आफ्नो सेयर गाभिएको मितिले 2 वर्षभित्र आफ्नो सेयर बिक्रीका माध्यमबाट निसर्ग गरेमा त्यसरी निसर्ग भएको सेयरमा भएको लाभमा पुँजीगत लाभ कर लाग्ने छैन भन्ने प्रावधानलाई स्पष्ट कानुनी व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने चाहिँ राख्न चाहन्छु। यसले चाहिँ धेरै नै भन्नाले चाहिँ यो चाहिँ गरेको छ। म यो चिजहरू मैले यहाँ डिटेलमा चाहिँ म मान्य मन्त्रीज्यूलाई दिनेछु। र यो एउटा चाहिँ यो दफा 57 को चाहिँ कुरा चाहिँ छ अर्को दफा 57 को, यसले चाहिँ धेरै नै एका घरको परिवारको चाहिँ ले चाहिँ लाई नामसारी गर्दाखेरि पनि यो दफा 57 को कारणले धेरै नै भन्नाले चाहिँ यो प्रब्लम चाहिँ भएको छ। त्यसले गर्दा यो चिजहरूलाई पनि भन्नाले चाहिँ स्पष्ट चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ हुनुपर्छ भन्ने छ। त्यसै गरेर यो 5 तारे होटल र सोभन्दा माथिका तारे होटल र लग्जरी रिसोर्ट र 10 लाखभन्दा बढी मूल्यका हिरा मोती पत्थर जडित जुन यो सुन यो चाहिँ छ, यो गरगहनाहरू छ, यसको 2%ले जुन एउटा विलासिता चाहिँ कर चाहिँ लगाएको छ यो चाहिँ खारेज हुनुपर्छ भन्ने चाहिँ भन्नाले ऊ चाहिँ रहेको चाहिँ छ। र त्यसै गरेर यो अहिले यो राजस्व परामर्श समितिको सुझाव चाहिँ हेर्दा माननीय अर्थमन्त्रीज्यू यो शिक्षा र स्वास्थ्यमा कर लगाउने हो कि भन्ने चाहिँ सम्भावना पनि देखिएको छ यसो चाहिँ उसको हिसाबले। तर यसले चाहिँ यो शिक्षा स्वास्थ्य थप महँगो हुने चाहिँ देखिएको छ। त्यसले गर्दा यो चाहिँ र एउटा सर्वसाधारणमा एउटा अलि निराश पनि हुन सक्ने भएको हुनाले यो चिजहरूलाई पनि विचार गर्नुपर्छ भन्ने कुरा म राख्न चाहेँ। अब मैले सकि नै हालेँ। माननीय अर्थमन्त्रीज्यू, राजस्व परामर्श समितिका सुझाव राजस्व बढी बढाउनेतर्फ बढी केन्द्रित छ र म चाहिँ यो के उद्योग वाणिज्य महासङ्घको तर्फबाट चाहिँ के राख्न चाहन्छु भने नीतिगत स्थायित्व निकै महत्त्वपूर्ण चाहिँ कुरा भएकोले यो बजेटले यसलाई जुन एउटा नीतिगत स्थायित्वको चाहिँ एउटा चाहिँ जुन एउटा प्रतिबद्धता चाहिँ जनाउनुपर्छ भनेर राख्न चाहन्छु। यो कोही जोखिम लिने समय हो, जोखिमलाई सरकार र निजी क्षेत्र दुवैले बाँड्ने समय पनि हो। सुधारका लागि सहुलियत दिएर करको दायरा बढाउनेतर्फ यसपटकको बजेटको उद्देश्य हुनुपर्दछ। यी हाम्रा निजी सुझाव होइनन्, समग्रमा निजी क्षेत्रको सुधारका लागि देशभरबाट सङ्कलन गरी प्रस्तुत गरिएका हुन् र महासङ्घका सदस्यहरूले उपलब्ध गराएका सुझाव जस्ताको तस्तै पनि हामी यहाँ समक्ष पेश गर्ने नै छौँ।